Okay, let's go.
Hello beautiful soul, good morning, good afternoon. Welcome back to the new vlog, new episode of my YouTube channel. Hope so तपाईहरु सबैजना ठिकै हुनुहुन्छ, सन्चै हुनुहुन्छ अनि म पनि एकदमै ठिकै छु। अहिले चाहिँ म यहाँ मेरो घर नजिकै भएको पार्कमा आएको छु। अनि आजको भ्लग, आजको यो भिडियोलाई चाहिँ जति सक्नुहुन्छ त्यति धेरैमा चाहिँ सेयर गरिदिनु होला, त्यति धेरैसम्म चाहिँ पुर्याइदिनु होला, किनभने आजको भ्लग, आजको यो भिडियो चाहिँ एकदमै स्पेसल हुनेवाला छ। देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड यस्तो छ। अनि म चाहिँ अहिले खासमा कामको लागि निस्किया हो। सो म चाहिँ भ्लग खिच्नु पर्यो, भ्लग सुट गर्नु पर्यो भनेर चाहिँ पार्कतिर गएको थिएँ, जुन अघिको स्टार्टिङको फेज चाहिँ मेरो पार्कबाट बनाएको भिडियो हो। अनि पार्कमा चाहिँ अलिकति वेदर बाहिर चिसो चिसो छ नि त, गर्मी पनि एकदमै छ, अनि घाम लाग्ने चर्किने त्यस्तै भइरहेको छ। अनि पार्कमा क्राउड पनि अलिकति बेसी नै रहेछ, यो विकडेज हो नि त। अनि त्यो भएको हिसाबले मान्छेहरू एकदमै आउने जाने होइन, कुकुरहरू डुलाउने, बच्चा बच्चीहरूको क्राउड एकदमै भयो। सो मैले चाहिँ यो भिडियो चाहिँ पार्कमा कन्टिन्यू दिन सकिनँ। सो अहिले आफ्नै रुममा आएर ब्याकग्राउन्ड सहित चाहिँ भिडियो खिच्ने कोसिस गरिरहेको छु। तपाईँहरूले अब विभिन्न सोसियल नेटवर्कहरूतिर, फेसबुक पेजहरूतिर, ग्रुपहरूतिर, पोस्टहरूतिर देखिरहनु भएको होला। त्यति बेला लन्डनमा एकजना नेपाली स्टुडेन्ट चाहिँ मिसिङ हुनुभएको छ र उहाँको इन्फर्मेसन एउटा उहाँको रिलेटिभ्स आलोक बरालले दिएको सूचना जानकारी अनुसार चाहिँ उहाँको नाम सुजल बराल रहेको छ र उमेर 20-21 त्यही रेन्जमा हुनुहुन्छ भने उहाँ चाहिँ लक्किली म जुन युनिभर्सिटीमा स्टडी गरिरहेको छु, जुन युनिभर्सिटीसँग चाहिँ म रिलेटेड छु, उहाँ पनि त्यही युनिभर्सिटीको हुनुहुने रहेछ। युनिभर्सिटी अफ वेस्ट लन्डनमा पढ्दै हुनुहुँदो रहेछ। सो मलाई के लाग्यो भने उहाँलाई चाहिँ मैले कतै न कतै युनिभर्सिटीको इन्भाइरोमेन्ट एरियातिर अथवा कतै न कतै देखेको हुनुपर्छ होइन। सो उहाँ चाहिँ नर्थ फ्लेटबाट नर्थ होल्ट जाने क्रममा चाहिँ यो जुलाई 21-20 समथिङ त्यही डेटमा चाहिँ उहाँ बेपत्ता हुनुभएको रहेछ र उहाँको लास्ट कन्ट्याक्ट भनेको चाहिँ उहाँको नेपालमा हुनुहुने मामुसँग चाहिँ भएको रहेछ। सो हिजोको पिरियडमा टाइममा सुजित भाइ, मन्जित भाइ हराउनु भयो र उहाँलाई चाहिँ हाम्रो यहाँ लन्डनमा बस्नुहुने स्टुडेन्टका लागि काम गर्ने केही रिलेटिभ पर्सनहरूले चाहिँ एउटा इन्भेस्टिगेसन गरेर, रिसर्च गरेर चाहिँ पत्ता लगाउनु भयो र उहाँहरूको चाहिँ सकुशल उद्धार भयो र पछि बुझ्दाखेरि उहाँहरूको चाहिँ मेन्टल प्रब्लम देखियो र उहाँहरूलाई अहिले केही सुधार, केही एउटा गाइडेन्स भइसकेपछि उहाँहरूलाई चाहिँ नेपाल पठाइएको छ। त्योभन्दा अगाडि पनि दुई तिनजना स्टुडेन्टहरू चाहिँ हराउनु भएको थियो होइन, र उहाँहरूको चाहिँ डेड बडी भेटिएको थियो। एक ठाउँबाट हराउनुहुन्छ र अर्को ठाउँमा चाहिँ उहाँहरूको डेड बडी भेटिन्छ। आज एउटा भोलि अर्को गर्दै स्टुडेन्टहरू हराइरहेका छन्। र यदि यो मेरो भिडियो चाहिँ नेपालबाट गार्जियन्सहरूले हेर्दै हुनुहुन्छ, यदि भोलि तपाईँ कोही लन्डनमा आउने सोचिरहनु भएको छ, छोराछोरी पठाउँदै हुनुहुन्छ अथवा अलरेडी यहाँ हुनुहुन्छ भने यो पछाडिको कारण चाहिँ के हो, त्यसको जरैसम्म एउटा डिप यसको मेन कारण चाहिँ के हो त, स्टुडेन्टहरू हराउने, बेपत्ता हुने अनि डेड भेटिने अथवा मेन्टल प्रब्लम भएको भेटिने, यसको मेन कारण चाहिँ के हो त? भोलिका दिनमा यस्तो समस्यामा होइन म पनि पर्न सक्छु अथवा मेरो कोही साथी पनि पर्न सक्छ, तपाईँको छोराछोरी पनि पर्न सक्नुहुन्छ होइन। सो यसको मेन प्रब्लम चाहिँ के हो भने एउटा प्रब्लम स्टुडेन्टहरूलाई बेपत्ता हुनुपर्ने कारण भनेको चाहिँ मेन प्रब्लम भनेको चाहिँ युनिभर्सिटीको फी नै हो। अब युनिभर्सिटी नेपालबाट हामी आउँदै गर्दाखेरि हामीलाई कन्सल्टेन्सीले एक्ज्याक्ट फिगर भनेको हुँदैन होइन। अब 12देखि 13 हजार अथवा 13देखि 14 हजार पाउन्ड भनेको हुन्छ, तर यहाँ आएर त्यो फिगर मिल्दैन, मतलब त्यो फिगर अर्कै पनि हुनसक्छ होइन। त्यहाँ गएर मजाले कमाएर तिर्न सकिहालिन्छ भन्ने खालको एउटा आश्वासन दिएर पठाइएको हुन्छ। अनि त्यो फी चाहिँ हामीले एकैपटक तिर्नुपर्ने हो अथवा हामीले इन्स्टलमेन्ट गरेर तिर्न मिल्छ अथवा आधी आधी गरेर तिर्न मिल्छ, केही पनि भनिएको हुँदैन। सो यहाँ आइसकेपछि कति स्टुडेन्टहरूलाई थाहा हुन्छ कि मेरो फी त्यो जति भनिएको थियो त्योभन्दा धेरै होइन बाँकी पनि तिर्नुपर्ने हुनसक्छ, अनि एकैपटक तिर्नुपर्ने अथवा आधी आधी गरेर तिर्नुपर्ने त्यो प्रब्लमहरू हुन्छ। अनि अर्को भनेको यहाँ आइसकेपछि काम पाइँदैन, अब कोही चिनजानको छैन, केही छैन, काम पाइँदैन, रुम रेन्ट तिर्न गाह्रो हुन्छ, खाना बस्न नै गाह्रो भइरहेको छ भने युनिभर्सिटीको फी तिर्ने प्रब्लम, जुन युनिभर्सिटीको फी तिर्नुपर्छ त्यो तिर्न नसक्दै गर्दाखेरि धेरै हुन्छ नि विद्यार्थीहरूले जति प्रब्लम स्ट्रेस फेस गर्नुपर्ने त्योभन्दा माथि स्ट्रेस लिइसकेपछि स्टुडेन्टहरू बिस्तारै बिस्तारै कुलतमा फस्ने पनि हुनसक्छ अथवा धेरै स्ट्रेस लिँदाखेरि डिप्रेसनमा जाने, अनि आफू के गर्दैछु कहाँ छु अनि त्यो घर फ्यामिलीलाई भन्न सकिँदैन होइन, साथीभाइलाई पनि सेयर गर्न नसकिसकेपछि स्टुडेन्टहरू कतिपय कुलतमा फस्नुहुन्छ, कतिपय स्ट्रेस लिँदा लिँदै डिप्रेसनमा गएर चाहिँ अब कहाँ छु के गर्दैछु कन्ट्याक्ट विहीन हुने कारण त्यो पनि हुनसक्छ, एउटा मेन कारण भनेको होइन। सो अर्को प्रब्लम अथवा अर्को कारण भनेको चाहिँ अब युनिभर्सिटीको फी त्यति धेरै तिर्नु छ होइन, घर फ्यामिलीबाट पनि अब पैसा पठाइदिए के कसो छ, घरको ऋण तिर्नुपर्छ, लोन लिएर आएको हुन्छ, मैले त्यत्रो लोन तिर्नुपर्ने छ होइन।
काम पनि राम्रो भइरहेको छैन, यहाँ आफैलाई खान बस्न म्यानेज गर्न सकिरहेको छुइनँ मैले। सो त्यो प्रब्लमले पनि स्टुडेन्टहरू चाहिँ कुलतमा लाग्ने क्या, जस्तो स्मोकिङतिर भयो, ड्रिङ्किङतिर भयो, नराम्रो साथीभाइको सङ्गतमा पर्नाले पनि स्टुडेन्टहरू चाहिँ बेपत्ता हुने, हराउने प्रब्लम हुनसक्छ, दोस्रो कारण भनेको चाहिँ, होइन। सो तेस्रो कारण भनेको चाहिँ यहाँको इन्भाइरोमेन्टै त्यस्तो छ। अब यहाँ राम्रो काम भयो अनि त्यहाँभन्दा अर्को ठाउँमा राम्रो काम हुने, होइन, त्यो अब यहाँ राम्रो भइरहेको थियो भने त्यहाँ छोडेर अर्को राम्रो हुन्छ भनेर जाने, अनि त्यहाँको इन्भाइरोमेन्ट नराम्रो हुनसक्छ, साथीभाइहरू त्यस्तै भेटिन सक्छ। सो त्यसले गर्दाखेरि चाहिँ स्टुडेन्टहरू पढाइप्रति, घर फ्यामिलीको कन्ट्याक्ट, होइन, त्योबाट बेपत्ता हुने खालको प्रब्लम पनि आउन सक्छ, होइन। सो यदि नेपालबाट यो भिडियो गार्जेन्सहरूले हेर्दै हुनुहुन्छ अथवा तपाईँको छोराछोरी अलरेडी यहाँ हुनुहुन्छ अथवा स्टुडेन्टले नै हेर्दै हुनुहुन्छ भने पनि तपाईँलाई अलिकति पनि सानो प्रब्लम आइपऱ्यो, होइन, तपाईँले सक्नुहुन्छ त्यसलाई ट्याकल गर्नुहोस्। यदि सक्नुहुन्न, तपाईँबाट त्यसको सोलुसनै निस्किँदैन भने चाहिँ तपाईँले आफ्नो घरमा को को हुनुहुन्छ, होइन, उहाँहरूलाई भन्नुहोस्। यदि डाइरेक्टली भन्न सकिँदैन भने तपाईँको नेपालमा साथीभाइको थ्रुबाट पनि भन्न लगाउने प्रयास गर्नुहोस्, होइन। अब स्टुडेन्ट लाइफमा हुँदै गर्दाखेरि हामीले युनिभर्सिटी फी डाइरेक्टली भन्नु पर्दाखेरि तिर्न सकिँदैन, होइन, साथीभाइको सपोर्ट लिनु पर्ला, घर फ्यामिलीबाटै हामीले पैसा मगाउनु पर्ला। अनि मैले त्यत्रो लोन गरेर आएको छु, त्यो नै तिर्न सकिरहेको छैन, त्यसको केही किस्ता पनि मैले भर्न सकिरहेको छुइनँ भने फेरि कसरी पैसा मगाउने, होइन। नेपालमा त केही टाइम होल्ड गर्न सकिएला, केही टाइम अब हामीले लोन लिएको छौँ भने त्यो म्यानेज गर्न सकिएला, तर यहाँ म्यानेज गर्न सकिँदैन। यहाँ हामीले टाइममा युनिभर्सिटीको फी तिरिएन भने हामीलाई युनिभर्सिटीले विथड्र गरिदिन्छ, भोलि हाम्रो अर्को प्रब्लम आउन सक्छ, हामी इलिगल पनि हुन सक्छौँ, होइन। अनि कतिपय स्टुडेन्टहरू अब युनिभर्सिटी फी तिर्नु छ, मैले सकिरहेको छैन, घरको त्यत्रो प्रब्लम छ, प्रब्लम भइरहेको छ भने स्टुडेन्टहरू चाहिँ पढाइ छोडेर इलिगल भएर बस्दिने, होइन। अनि काम पायो भने कामतिर बढी फोकस हुने, पढाइ युनिभर्सिटीतिर चाहिँ त्यति इन्टेन्सन नराख्ने, अनि घर फ्यामिलीलाई पनि नभन्ने, भोलि गएर चाहिँ त्यसले ठुलो प्रब्लम, जस्तो अहिले स्टुडेन्टहरू बेपत्ता हुने कारणहरू आइरहेको छ, त्यो पनि हुनसक्छ, होइन। सो तपाईँले केही प्रब्लम आइपऱ्यो भने तपाईँले आफ्नो रुममा बस्ने साथीलाई सुनाउनुहोस्, त्यो घरमा बस्ने कसैले तपाईँलाई हेल्प गर्न सक्नुहुन्छ, राम्रो गाइडेन्स दिन सक्नुहुन्छ, उहाँहरूलाई सुनाउनुहोस्। यहाँ बसिरहेको जो अलरेडी सेटल भएको अथवा आफूभन्दा सिनियरहरूलाई सुनाउनुहोस्, आफ्नो प्रब्लम भन्नुहोस्, आफूलाई आइपरेको समस्याहरू। उहाँहरूले फाइनेन्सियली सपोर्ट गर्न नसक्नु होला, तर एउटा हुन्छ नि, एउटा गाइडेन्स दिन सक्नुहुन्छ, राम्रो information, what the best way, होइन। हामीले त्यो समस्याहरूलाई हामीले सल्भ गर्ने हो, तर त्यसका लागि हामीलाई एउटा चाहिने इनफ इन्फर्मेसन हामीसँग नहुन सक्छ, हामीलाई गाइड गर्ने व्यक्ति हामी आफै नहुन सक्छौँ, हामी त्यसमा चाहिँ इनफ नहुन सक्छ। सो सिनियरहरूबाट, आफ्नो काम गर्ने ठाउँमा कलिगहरू, दाइ दिदीहरूलाई अथवा यहीँ सेटल भएको मान्छेहरूको थ्रुबाट अथवा आफ्नो घर फ्यामिली, आफू जुन कन्सल्टेन्सीबाट आएको त्यो थ्रुबाट पनि हामीले त्यसको लागि सोल्युसन निकाल्न सकिन्छ। तर नराम्रो सङ्गतमा लाग्ने, नराम्रो साथीभाइको इन्भाइरोमेन्टमा घुलमिल हुने, स्मोकिङ ड्रिङ्किङतिर लागेर चाहिँ समस्या हल गर्छु भन्ने किसिमको नेचरमा चाहिँ नपर्नु होला। सदैव आफ्नो फ्यामिलीको कन्ट्याक्टमा रहनु होला। प्लस गार्जियन्सहरूले पनि आफ्नो छोराछोरी के कस्तो गर्दैछ, उसको रुममेटसँग अथवा ऊ जुन घरमा बसिरहेको छ त्यो घरमा बस्ने कोहीसँग कन्ट्याक्टमा एउटा हुन्छ नि कनेक्टेड हुनुहोस्, ताकि भोलि ऊ मिसिङ भयो भने अथवा ऊ केही दिन कन्ट्याक्टमा नआउँदाखेरि उसको के छ हालखबरहरू बुझ्न पर्यो, केही समस्याहरूलाई परिरहेको छ भने त्यसमा उसले थाहा नपाइकन तपाईँहरूले नेपालबाट हेल्प गर्न सक्नुहोला। त्यो प्रब्लमलाई चाहिँ हुन्छ नि सल्भ गर्ने खालको इन्भाइरोमेन्ट गर्न सकिन्छ। सदैव कन्ट्याक्टमा रहनु होला। अब नेपालबाट पैसा पठाइदिए लोन तिर्नु छ भनेर पनि प्रेसर नदिनु होला, होइन। बरु हुन्छ नि हामीले यहाँ के प्रब्लम भइरहेको छ, हामीले कति समस्या समाधान गर्न सकिरहेको छौँ, त्यो वेले पनि सोचिदिनु होला सदैव। अब ठुलो ठाउँमा गएको छ, हाम्रो इन्भाइरोमेन्ट त्यही हो, हाम्रो नेपाली सोसाइटी त्यही हो। अब अस्ट्रेलिया गएको छ, लन्डन गएको छ, अमेरिका गएको छ भन्ने बित्तिकै बोटमा पैसा फल्छ भन्ने तरिकाले चाहिँ अब पैसा पठाइदिए, घरको लोन तिर, जग्गा जोड, घर बना टाइपको हुन्छ नि, त्यो खालको सोचाइ हाम्रो इन्भाइरोमेन्ट, हाम्रो सोसाइटीमा छ, होइन। सो त्यस्तो खालको सोचाइबाट चाहिँ तपाईँ अलिकति माथि उठ्नु होला। तपाईँ यत्रो ठुलो रेस्पोन्सिबिलिटी लिएर हामीलाई यहाँ पठाउनु भएको छ भने हामीलाई आइपर्ने समस्यामा हामीले सम्झिने फर्स्ट प्रायोरिटी भनेको तपाईँहरूलाई नै हो। हामीले डाइरेक्टली भन्न नसकेला, तर इन्डाइरेक्टली थ्रुबाट हामीले भन्ने बानी चाहिँ हामीले पनि बसाल्नुपर्छ। प्लस त्यो समस्या बुझ्ने, त्यसको लागि समाधान गर्ने किसिमको चाहिँ हाम्रो गार्जियन्सहरूले, तपाईँहरूले पनि गरिदिनुपर्छ, होइन। सो स्टुडेन्टहरूको हकहितमा काम गर्ने या जो जति पनि हुनुहुन्छ उहाँहरूले पनि यो खालको समस्या डे बाई डे बढिरहेको, स्टुडेन्टहरू हराउने क्रम चाहिँ आइरहेको छ। आज एउटा हराउँछ, भोलि अर्को हराउँछ, होइन। सो त्यो हिसाबले पनि सोचिदिउँ न, हामीले एकपटक ट्राई गरौँ न, के चाहिँ रहेछ त्यसको मेन कारण, मेन रिजन चाहिँ के हो त। जुन मैले भिडियोमा अहिले इन्क्लुड गरेँ त्यो पनि हुनसक्छ, अथवा त्योभन्दा अरू कुनै ठुलो मेजर चाहिँ रिजन पनि हुनसक्छ, त्यो पछाडि पर्दा पछाडि धेरै कुराहरू हुन सक्छन्। त्यो भिडियोलाई जति धेरै सक्नुहुन्छ त्यति धेरै माझ सेयर गरिदिनु होला। जता जता हुनुहुन्छ त्यसरी सेयर गरिदिएर चाहिँ स्टुडेन्टहरूसम्म पुऱ्याइदिनु, ताकि मैले यस्तो भइरहेको छ, मलाई मैले भन्न सकिरहेको छु, म डिप्रेसनमा गएँ कि बा मलाई नि यस्तो प्रब्लम आइरहेको, मैले के गर्ने भन्ने किसिमको हुनसक्छ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियोमा केही छ भन्ने लागेको छ भने भिडियोलाई सेयर गरिदिनु होला, आफ्नो कमेन्टहरू लेख्नु होला। केही प्रब्लम छ भने I think I can also help you, होइन? फाइनेन्सियली नसकोला तर के कस्तो गर्ने, म यहाँ अलरेडी 2.5 इयर, लगभग साढे 2 वर्ष भइसक्यो म यहाँ आएको, पढेको, बसेको। मैले पनि धेरै समस्याहरू भोगेको छु। सो मेरो पार्टबाट पनि मैले तपाईँलाई आफ्नो एक्सपिरियन्स, मलाई प्रब्लम आइपर्दा मैले कसरी फेस गर्छु, कसरी ट्याकल गर्छु भन्ने किसिमको एउटा वेहरू पनि तपाईँलाई गाइडेन्सको रूपमा, इन्फर्मेसनको रूपमा दिन सक्छु। सो आजको भिडियो हेरिदिनु भयो तपाईँहरू सबैजनालाई thank you so much. अर्को भ्लगमा, अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ।